लुम्बिनी जाने योजनाबाट पछि हटे बालेन, विवादित पात्रसँग मञ्च साझा नगर्ने अडान। बुद्ध दर्शनले नै दिगो शान्ति र समृद्धि सम्भव छ, राष्ट्रपति पौडेलको भनाई। इन्फेक्सन बढेपछि बाह्य भेटघाटमा रोक, दबावमा परेका ओलीद्वारा पार्टी बैठक स्थगित। रवि लामिछाने विरुद्धको मुद्दाको सुनवाई स्थगित, कानुन व्यवसायीको निवेदनपछि रोकियो पेशी। तारकेश्वरको थापा गाउँमा सार्वजनिक जग्गा मिचेर बनाइएका संरचना चल्यो नगरपालिकाको सरकारी डोजर। विश्व शान्तिका लागि बुद्ध दर्शन नै शक्तिशाली हतियार हो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलको भनाई। अस्पतालबाट डिस्चार्ज भइन् उपसभामुख ठाकुर, केही दिन घरमै आराम गर्न चिकित्सकको सुझाव। बालेनले नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिनुपर्छ, सुझाएको कुरा नमानी जनतालाई बिजोग बनाए। निर्वाचन सुधारका लागि एकीकृत ऐन तत्काल पारित गर्न कार्यवाहक प्रमुख आयुक्तको आग्रह। बालेनलाई हटाउन माग गर्दै सुकुम्बासी संघद्वारा राजमार्ग चक्काजाम र आम हडतालको कडा घोषणा। निर्वाचन परिणाम असामान्य र अस्वाभाविक, आफ्नै भोट हराएको भन्दै प्रचण्डद्वारा गम्भीर आशंका व्यक्त। प्रधानमन्त्री बालेनको पक्षमा उभिएकी रन्जु दर्शना अघि बढ्नुहोस्, हामी साथमा छौँ भन्दै गरिन् समर्थन। म हार्दा धेरै साथीहरू रुनुभयो, हारे पनि सर्लाही चारको विकासका लागि सधैँ साथमै रहनेछु, नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई। संविधानको बरखिलाफ कानुन बन्न सक्दैन, बहुमत भए पनि सरकार संविधान अनुसार नै चल्नुपर्छ, नेकपा एमालेका नेता गोकुल बास्कोटाको भनाई। जनहित र सुशासनका लागि अध्यादेश ल्याइएको हो, यसले समृद्धिको यात्रालाई थप गति दिनेछ, प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाहको टिप्पणी। महाधिवेशन रणनीतिबारे बागमतीका नेताहरूसँग कोइरालाको छलफल, सदस्यता अद्यावधिक गर्ने कार्य अव्यवहारिक भएको ठहर। बालेन सरकारले गरिबी हटाउनु पर्नेमा गरिब हटाएर संविधानको घोर उल्लङ्घन गरेको आरोप। सम्पदा जोगाउन बाधक बन्यो खरिद ऐन तत्काल संशोधन गर्न मेयर चिरीबाबुको जोरदार माग। सत्तापक्षलाई प्रतिपक्षी दलको 9 बुँदे झट्का, राजनीतिक र सामाजिक सुधारका लागि कडा माग। व्यवसायीमाथि धरपकड बन्द गर, पहिले थुन्ने अनि सुन्ने सरकारी नीति बदल्न जोरदार माग। संक्रमणकालीन न्याय छिटो टुङ्ग्याउन सर्वोच्चको परमादेश, उजुरीहरूको प्रभावकारी अनुसन्धान गर्न सरकारलाई निर्देशन। नयाँ कर्मचारी कानुनको खाका सार्वजनिक, ट्रेड युनियनमा प्रतिबन्ध र उमेर सीमामा हेरफेर। श्रमिकको जीवनयापन लगत अनुसार पारिश्रमिक तोक्न माग, ट्रेड युनियनद्वारा सरकारको गम्भीर ध्यानाकर्षण। संसद छलेर अध्यादेश ल्याउने सरकारी कदमप्रति एमालेको आपत्ति, असंसदीय र अलोकतान्त्रिक भएको ठहर। निर्वाचन शान्तिपूर्ण भए पनि खर्चिलो र भड्किलो भएको युओसी नेपालको निष्कर्ष, कानुन संशोधनमा जोड। पहिले सुन्ने अनि मात्र थुन्ने नीति अपनाउन सरकारसँग उपाध्यक्ष उम्मेद्वार श्रेष्ठको आग्रह। अतिक्रमित जमिन खाली गर्न 7 दिने सूचना निकाल्ने बित्तिकै वार्डेनको अचानक सरुवा। सरकारको दबावपछि 16 विश्वविद्यालय र 7 स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीद्वारा सामूहिक राजीनामा। व्यवस्थापन बिना सुकुम्बासी बस्तीमा डोजर चलाए देशभर प्रतिरोधात्मक आन्दोलन गर्ने महासंघको चेतावनी। भन्सारमा एमआरपी घोषणा गरेर सामान छुटाउन पाउने व्यवस्थाले आयातकर्तालाई ठूलो राहत। वैकल्पिक आवास बिना सुकुम्बासी बस्ती हटाउनु असंवैधानिक भएको भन्दै विपक्षी दलहरूको सरकारमाथि गम्भीर आरोप। 100 रुपियाँको सामानमा भन्सार लगाउने अव्यवहारिक निर्णय तत्काल फिर्ता लिन गगन थापाको माग। सरकारले अध्यादेश ल्याएपछि मार्ग प्रशस्त गर्दै त्रिभुवन विश्वविद्यालयका 3 जना शीर्ष पदाधिकारीद्वारा सामूहिक राजीनामा। सेना र न्यायाधीश सहित नायब सुब्बासम्मको सम्पत्ति छानबिन गर्ने आयोगलाई शक्तिशाली पूर्ण अख्तियारी। विकल्प बिना सुकुम्बासी बस्तीमा डोजर चलाएको विरोधमा प्रधानमन्त्री बालेन शाह विरुद्ध आम हडतालको घोषणा। गुठी जग्गाका बासिन्दाद्वारा लाल पूर्जाको माग गर्दै जनकपुरमा बालेन सरकार विरुद्ध उग्र प्रदर्शन। सम्पत्ति शुद्धिकरण विभागद्वारा व्यवसायी दीपक भट्ट संलग्न 8 बीमा कम्पनीका संस्थापकहरूको विवरण माग। 100 रुपियाँको सामानमा भन्सार लिने सरकारी नीतिलाई गगन थापाद्वारा हेपाहा नीतिको संज्ञा। नेपालको अन्तर्राष्ट्रिय सीमा सम्बन्धी नक्सामा गम्भीर त्रुटि देखिएपछि वायु सेवा निगमद्वारा माफी। अमेरिकी विशेष दूत सर्जियो गोर नेपाल भ्रमणमा आउँदै प्रधानमन्त्री बालेन शाहसँगको भेट अनिश्चित। नेपाली बजारमा सुनको मूल्य लगातार ओह्रालो, बिहिबार तोलामा 1800ले घट्यो। सोपान फार्मास्युटिकल्सको आइपिओ बाँडफाँड सम्पन्न, 13 लाख भन्दा बढी लगानीकर्ताको हात भने रित्तो। शेयर बजारमा लगातार तेस्रो दिन गिरावट, नेप्से परिसूचक घटेर 2738को बिन्दुमा सीमित। देशभर 44 घण्टामा 58 विपदका घटना, एकको मृत्युसहित 18 जना घाइते। बाजुरामा सुन्तलाको रुखबाट लडेर 68 वर्षीय वृद्धको दुखद मृत्यु, गाउँपालिका शोकमा डुब्यो। पर्सामा रोकिराखेको कन्टेनरमा मोटरसाइकल ठोकिँदा हेटौँडाका एक युवकको ज्यान गयो, प्रहरी अनुसन्धान जारी। रोल्पाको जलजलामा तीर्थयात्री बगेको जीप दुर्घटना, वर्षाले उद्धारमा कठिनाई हुँदा सुरक्षाकर्मी चिन्तित। कारागारबाट भागेर अर्को हत्या गर्ने अपराधी सञ्जय विक चाबाहिलबाट पक्राउ, अनुसन्धानका लागि नवलपरासी पठाइयो। इरानमा तनाव र युएई ओपेकबाट बाहिरिएसँगै तेलको मूल्य प्रति ब्यारल $120 नागेर महँगियो। ट्रम्पद्वारा इरानको प्रस्ताव अस्वीकार र एपीआईका पूर्व निर्देशकमाथि धम्कीको मुद्दा दर्ता। र आजको लागि अन्तिम समाचार, इरानद्वारा अमेरिका र इजरायल विरुद्ध नयाँ हतियार प्रयोग गर्ने चेतावनी, होर्मुजमा तनाव झन बढ्यो।
दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ रूप रसाइली पुछार घरे। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा शुक्रबार आयोजना हुने विशेष समारोहमा प्रधानमन्त्री बालेन शाह सहभागी नहुने भएका छन्। प्रमुख अतिथिको रूपमा सहभागी हुने तय भए पनि व्यस्तता देखाउँदै उनी एकाएक पछि हटेका हुन्। लुम्बिनी विकास कोषका सदस्य श्याम रोका र प्रधानमन्त्रीकी प्रेस विज्ञ दीपा दाहालले बालेन लुम्बिनी नजाने पुष्टि गरेका छन्। प्रधानमन्त्री सहभागी नहुने भएपछि कोषले सभामुख डोल प्रसाद अर्याललाई प्रमुख अतिथि बनाउने निर्णय गरेको छ। प्रेस विज्ञले व्यस्तताको कारण देखाए तापनि निकट स्रोतका अनुसार कोषका उपाध्यक्ष ल्यारकाल लामासँग मञ्च साझा गर्न नचाहेकाले बालेन पछि हटेका हुन्। विवादित छविका लामासँगै कार्यक्रममा देखिन बालेन इच्छुक नभएको दावी गरिएको छ। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले कार्यक्रममा रुचि देखाए पनि कोषले बालेनलाई नै प्राथमिकता दिएको थियो। पछि बालेन नआउने भएपछि राष्ट्रपतिलाई पुनः निम्त्याउन खोजिए पनि उनले समेत व्यस्तता देखाए। अन्ततः सभामुख अर्याल कार्यक्रममा सहभागी हुन आजै लुम्बिनी प्रस्थान गर्ने कार्यक्रम तयार भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बुद्ध दर्शनलाई व्यवहारमा उतार्न सके मात्र दिगो शान्ति र समृद्धिको आधार निर्माण हुने बताएका छन्। ललितपुरमा आयोजित बौद्ध सभालाई सम्बोधन गर्दै उनले बुद्धका अहिंसा, मैत्री, करुणा र प्रज्ञाका सन्देशलाई आत्मसात गर्नुपर्नेमा जोड दिए। द्वन्द्व नैतिकताको क्षयीकरण र मानवीय मूल्यको ह्रासले प्रताडित वर्तमान विश्वमा बुद्धका उपदेशहरू झन सान्दर्भिक बन्दै गएको उनको धारणा थियो। राष्ट्रपति पौडेलले बुद्धले देखाएको आर्य अष्टाङ्गिक मार्गले विश्वलाई दुःखबाट मुक्तिको बाटो देखाएको उल्लेख गर्दै धार्मिक र सांस्कृतिक विविधता बीच आपसी सद्भाव कायम गरी राष्ट्रिय एकता सुदृढ बनाउनु पर्ने बताए। यसैबीच राष्ट्रपति पौडेलले महान्यायाधिवक्ता नारायण दत्त कणेलसँग सरकारद्वारा सिफारिस गरेका 6वटा अध्यादेशबारे छलफल गरेका छन्। शीतल निवासमा भएको एक घण्टा लामो परामर्श महाधिवक्ताले मन्त्री परिषदद्वारा सिफारिस भई आएका अध्यादेशहरू राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने र यसको विषयवस्तुभित्र प्रवेश गर्न नमिल्ने कानुनी राय दिएका छन्। राष्ट्रपतिले अध्यादेशहरूको अध्ययन भइरहेको जानकारी गराउँदै संवैधानिक सीमा र कर्तव्यबारे चासो व्यक्त गरेका छन्। पित्तथैलीको शल्यक्रियापछि घरमै आराम गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घाउमा संक्रमण देखिएपछि पत्नी राधिका शाक्यले बाह्य भेटघाटमा पूर्ण रोक लगाएकी छन्। ओलीको स्वास्थ्य प्रतिकूलताका कारण एमालेको चुनावी समीक्षा र सचिवालय बैठक अनिश्चित बनेको छ। अध्यक्ष नतंग्रिँदा पार्टीका नियमित गतिविधि ठप्प प्राय छन्। यसैबीच एमाले भित्र विशेष महाधिवेशनको माग उठ्न थालेको छ। विष्णु पौडेल र शङ्कर पोखरेल जस्ता निकट नेताहरूले नै ओलीको सम्मानजनक बहिर्गमनको पक्षमा पुगेको दावी गरिएको छ। निर्वाचनमा पार्टी तेस्रो स्थानमा खुम्चिएपछि ओलीमाथि राजीनामाको दबाव बढ्दो छ। सचिवालयमा आफ्नो पकड कमजोर हुँदै गएपछि ओलीले बैठक धकेल्न खोजेको चर्चा छ। महासचिव पोखरेलले भने अनलाइन प्रश्नावली मार्फत चुनावी समीक्षा भइरहेको र छिट्टै पार्टी पुनर्गठन गरिने बताएका छन्। इतर समूहले संस्थापन पक्षभित्रकै विद्रोह पर्खिरहेको अवस्थामा ओली शारीरिक र राजनीतिक दुवै दबावमा देखिएका छन्। एमाले कार्यकर्ता पंक्तिमा नेतृत्व परिवर्तनको बहस भुसको आगो झैं फैलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा विचाराधीन मुद्दाको आरोपपत्र संशोधन सम्बन्धी निर्णय विरुद्धको सुनवाई स्थगित भएको छ। लामिछानेका कानून व्यवसायीले दिएको निवेदनका आधारमा बिहिबारका लागि तय गरिएको उक्त सुनवाई रोकिएको हो। सर्वोच्च अदालतका न्यायाधीशहरू अब्दुल अजिज मुसलमान, श्रीकान्त पौडेल र शान्तिसिंह थापा सम्मिलित पूर्ण इजलासमा यस मुद्दाको पेशी तोकिएको थियो। लामिछानेमाथि विभिन्न जिल्लाहरूमा रहेका मुद्दाहरूको प्रक्रियागत विषयलाई लिएर सर्वोच्चमा चुनौती दिएको थियो। अदालती प्रक्रिया अन्तर्गत पूर्ण इजलासमा पुगेको यस महत्त्वपूर्ण मुद्दाको सुनवाई स्थगित भएपछि अब अर्को पेशी कहिले तोकिन्छ भन्ने चासो बढेको छ। रासोपा सभापति लामिछानेका तर्फबाट कानुनी प्रतिरक्षा गरिरहेका अधिवक्ताहरूले समय माग गरेपछि इजलासले सुनवाई अघि नबढाएको हो। सहकारी ठगी तथा राहदानी सम्बन्धी विवादहरूमा लामिछानेको कानुनी झमेला खेपिरहेका बेला सर्वोच्चको यो मुद्दालाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। अबको सुनवाईले नै आरोपपत्र संशोधन सम्बन्धी कानुनी व्याख्याको टुङ्गो लगाउने अपेक्षा गरिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 7 फुटुङ स्थित थापा गाउँमा अतिक्रमण गरी भाडामा लगाइएको सार्वजनिक जग्गामा डोजर चलाइएको छ। सार्वजनिक जग्गा संरक्षण समितिको निर्णय अनुसार नगरपालिकाले बुधबार करिब 2 रोपनी जग्गामा बनेका टहरा र सटरहरू हटाएको हो। उपप्रमुख एवं समितिकी संयोजक सिर्जना बुर्लाकोटीका अनुसार अतिक्रमित मुक्त गरिएको उक्त क्षेत्रमा चाँडै सूचना बोर्ड राखिनेछ। उनले नगरभित्रका अन्य सार्वजनिक जग्गा अतिक्रमण भएको भए प्रमाणसहित जानकारी दिन स्थानीयवासीलाई आग्रह गरेकी छन्। यसअघि विक्रम सम्वत 2075 पुस 17 गते वडा कार्यालयले 7 दिने सूचना जारी गरे पनि अतिक्रमण हटाउन सकिएको थिएन। अहिले स्थानीयको माग र नगरपालिकाको सक्रियतामा यो अभियान पुनः अघि बढाइएको हो। नगरपालिकाले सार्वजनिक सम्पत्तिको संरक्षणलाई उच्च प्राथमिकता राख्दै अबका दिनमा थप कडाइका साथ यस्ता अभियान निरन्तर सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ। सरकारी जग्गा कब्जा गरी व्यक्तिगत लाभका लागि भाडा लगाउने प्रवृत्ति विरुद्ध नगरपालिकाले कडा कदम चाल्न सुरु गरेपछि स्थानीयले यसको स्वागत गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खगराज पौडेलले बुद्ध दर्शनलाई विश्वमा शान्ति स्थापना गर्ने सबैभन्दा शक्तिशाली हतियारका रूपमा चित्रण गरेका छन्। बिहिबार ललितपुरमा आयोजित बौद्ध सभालाई सम्बोधन गर्दै मन्त्री पौडेलको बुद्धको मार्ग व्यक्तिगत साधनाबाट सुरु भई विश्व कल्याणसम्म पुग्ने पवित्र पथ भएको बताएका छन्। उनले वर्तमान विश्वमा भौतिक हतियार भन्दा पनि करुणामय चेतनाको आवश्यकता रहेकोमा जोड दिँदै बुद्धले सिकाएको करुणा, निरपेक्ष प्रेम र अहिंसाको बाटो नै आजको मुख्य समाधान भएको स्पष्ट पारे। मन्त्री पौडेलले जात, धर्म, भाषा र सीमाभन्दा माथि उठेर बुद्धका सन्देशहरूलाई आत्मसात गर्न सबैलाई आह्वान गरे। व्यक्तिको चित्त शान्त भए मात्र परिवार, समाज, देश र अन्ततः विश्व शान्ति हुने उनको तर्क थियो। सो अवसरमा उनले सकारात्मक सोच, सहअस्तित्व र सामूहिक मंगलको भावना लिएर अघि बढ्न सबैमा आग्रह समेत गरे। बुद्ध जयन्तीले समाजमा शान्ति, सद्भाव र नैतिक चेतनाको ज्योति प्रज्वलित गरिरहने विश्वास व्यक्त गर्दै मन्त्री पौडेलले सत्य र शुभ आचरणतर्फ अग्रसर हुन प्रेरणा दिए। उपसभामुख रुबी कुमारी ठाकुर स्वास्थ्यमा उल्लेख्य सुधार भएपछि अस्पतालबाट डिस्चार्ज भई घर फर्किएकी छन्। ललितपुर स्थित किस्ट अस्पतालमा उपचार ठाकुर बिहिबार घर फर्किएको उनका स्वकीय सचिव तारा राईले जानकारी दिइन्। मधुमेहको समस्यामा अचानक जटिलता देखिएपछि उनलाई बुधबार उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। अस्पतालमा आवश्यक उपचार र निगरानीपछि उनको स्वास्थ्य अवस्था सामान्य बनेको हो। चिकित्सकहरूले उनलाई पूर्ण रूपमा तङ्ग्रिन केही दिन घरमै बसेर आराम गर्न र खानपानमा ध्यान दिन विशेष सल्लाह दिएका छन्। उपसभामुख ठाकुरको स्वास्थ्य अवस्थालाई लिएर शुभेच्छुकहरूले चिन्ता व्यक्त गरिरहेका बेला उनी अस्पतालबाट फर्किएपछि सचिवालयले राहत महसुस गरेको छ। अस्पतालमा रहँदा उनको स्वास्थ्य जाँचका लागि विभिन्न परीक्षणहरू गरिएको थियो। हाल उनको अवस्था स्थिर रहेकाले नियमित औषधि सेवन र आरामपछि उनी छिट्टै आफ्नो कार्यक्षेत्रमा फर्कने तयारीमा छिन्। जननिर्वाचित पदमा रहेका व्यक्तिको स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै अस्पतालले उनलाई डिस्चार्ज गर्नुअघि स्वास्थ्य सम्बन्धी आवश्यक सावधानीका उपायहरू समेत सुझाएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा माग गरेका छन्। साम्पाङले सामाजिक सञ्जाल मार्फत शाहले नैतिकताको आधारमा तुरन्तै राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने धारणा राखेका छन्। गरिबलाई सडकमा पुर्याउने सरकारको औचित्य समाप्त भइसकेको भन्दै उनले बालेन नेतृत्वको सरकारको कडा आलोचना गरेका छन्। राज्य आतंक मचाएर जनतालाई घरबारबिन र बेजोग बनाएकाले अब सत्तामा बसिरहनुको कुनै तर्क नभएको उनको दावी छ। सांसद साम्पाङले आफूले पहिले नै दिएको सुझावलाई व्यवस्था गरेका कारण बालेनको अहिले यस्तो दुर्गति भएको उल्लेख गरेका छन्। जनतालाई शास्ति दिने र विकासको नाममा विस्थापन गर्ने कार्यले लोकतान्त्रिक मूल्यको उपहास गरेको उनको तर्क छ। उनले भनेका छन्, मैले सुझाएको कुरा मानेको भए बालेनको यो गति हुने थिएन। हालैका सरकारी कदमहरूले सर्वसाधारणमा त्रास सिर्जना गरेको भन्दै उनले प्रधानमन्त्रीले अविलम्ब पद छाड्नु नै श्रेयस्कर हुने बताएका छन्। साङपाङको यो कडा टिप्पणीले राजनैतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन प्रणाली सुधारका लागि एकीकृत निर्वाचन व्यवस्थापन विधेयक यही बजेट अधिवेशनबाट पारित गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै उनले 3 वर्षअघि पठाइएको मस्यौदा अलपत्र परेकोमा चिन्ता व्यक्त गरे। विद्युतीय मतदान, ई भोटिङ, विदेशमा रहेका नेपालीको मताधिकार र अन्तर प्रदेश मतदानलाई कानुनी दायरामा ल्याउन नयाँ ऐन अपरिहार्य रहेको उनले बताए। आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचन अघि ऐन नआए सुधारका लागि सबै योजना थाँती रहने उनको भनाइ छ। ऐन पारित भएपछि दर्जनौं कार्यविधि र आचार संहिता बनाउनु पर्ने भएकाले समयमै कानुन निर्माण गर्न उनले सांसदहरूको ध्यानाकर्षण गराएका छन्। भण्डारीले हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा आयोगले उच्च पारदर्शिता र मितव्ययिता अपनाएको दावी गरे। सरकारले सुनिश्चित गरेको 675 करोड रुपियाँ बजेटमध्ये करिब 175 करोड बचत भएको र उक्त रकम छिट्टै फिर्ता गरिने उनले जानकारी दिए। स्थानीय स्तरबाटै निर्वाचन सामग्री खरिद गर्ने नीतिले खर्च कटौती भएको बताउँदै आयोगले चाँडै खर्चको विस्तृत श्वेतपत्र जारी गर्ने तयारी गरेको छ। फागुन 21 गते सम्पन्न निर्वाचनलाई उनले इतिहासकै चुनौतीपूर्ण निर्वाचनका रूपमा चित्रण गरे। ऐन अभावमा आगामी 2084 को निर्वाचन पनि पुरानै ढर्रामा हुने भएकाले तत्काल सुधारको विधि तर्जुमा गर्नुपर्नेमा उनले जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपा निकट अखिल नेपाल सुकुम्बासी संघले प्रधानमन्त्री बालेन शाहलाई पदबाट हटाउन माग गर्दै संघर्षका कार्यक्रम घोषणा गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मेचीकाली राजमार्ग चक्काजामदेखि अनिश्चितकालीन आम हडतालसम्मको आन्दोलन सार्वजनिक गरेको हो। सुकुम्बासी बस्ती तथा अतिक्रमित सरकारी जग्गा खाली गर्ने सरकारको कदम विरुद्ध संघले दुई चरणमा आन्दोलन गर्ने जनाएको छ। संघका अध्यक्ष अमर परिवारद्वारा जारी विज्ञप्तिमा 2083 जेठ 7 गतेदेखि देशव्यापी रूपमा अनिश्चितकालीन आम हडताल गर्ने उल्लेख गरिएको छ। सुकुम्बासी केन्द्रित क्षेत्रहरूमा प्रत्यक्ष र व्यापक सहभागितासहित राजमार्ग ठप्प पार्ने योजना संघको छ। आन्दोलनमा सबै संघ संस्था, राजनीतिक दल र जनवर्गीय संगठनहरूको सहयोग आह्वान गरिएको छ। वास्तविक भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको हकहित सुरक्षाका लागि यो कदम चालिएको हो संघले दावी गरेको छ। सरकारले सुकुम्बासीहरूलाई उचित विकल्प बिना हटाउन खोजेको भन्दै अध्यक्ष परियारले बालेन नेतृत्वको सरकारको कडा आलोचना गरेका छन्। राज्यले भूमिहीनहरूमाथि दमन गरेको र बाँच्न पाउने अधिकार खोसेको आरोप लगाउँदै संघले माग पूरा नभएसम्म आन्दोलन नरोकिने चेतावनी दिएको छ। यो घोषणाले काठमाडौँ लगायत देशभरका सुकुम्बासी बस्तीहरूमा राजनीतिक सरगर्मी र तनाव बढाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणाम असामान्य र अस्वाभाविक भएको टिप्पणी गरेका छन्। निर्वाचनपछि पहिलो पटक आफ्नो निर्वाचन क्षेत्र रुकुम पूर्व पुगेका प्रचण्डले बिहिबार आयोजित पत्रकार भेटघाटमा निर्वाचन परिणामबारे गम्भीर अध्ययन र अनुसन्धान आवश्यक रहेको बताएका छन्। कतिपय ठाउँमा उम्मेद्वारले आफैलाई भोट समेत नहालेको देखिएपछि र कतै जित्ने आधार नभएकाले सोचेभन्दा बढी मत पाएको रिपोर्टहरू प्राप्त भएको उनले दावी गरे। निर्वाचनमा भएका यस्ता शंकास्पद गतिविधिले गर्दा नेकपाले यसलाई सहज रूपमा स्वीकार गर्न नसकेको उनको भनाइ छ। प्रचण्डले आफ्नो दलको मत कता हरायो भन्ने बारे देशभरबाट रिपोर्टहरू संकलन भइरहेको जानकारी दिए। विभिन्न खाले शंका र उपशंका देखिएकाले पार्टीले यस निर्वाचनलाई असामान्य रूपमा समीक्षा गरेको उनले उल्लेख गरे। वर्तमान सरकारका सन्दर्भमा बोल्दै उनले राम्रो काम गरेमा नेकपाको पूर्ण सहयोग र समर्थन रहने, तर कमजोरी भएमा कडा आलोचना गर्ने स्पष्ट पारे। नेकपाले संसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाउँदै उनले जनसरकारका मुद्दामा खबरदारी गरिरहने बताएका छन्। निर्वाचन परिणामको यथार्थ बुझ्न पार्टीले आन्तरिक छानबिनलाई तीव्रता दिने उनको संकेत थियो। रासोपा सांसद रन्जु दर्शनाले प्रधानमन्त्री बालेन्द्र शाहका पछिल्ला निर्णय तथा कदमहरूको खुलेर समर्थन गरेकी छिन्। बिहिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले प्रधानमन्त्री शाहलाई निर्धक्कसँग अघि बढ्न आग्रह गरिन्। दर्शनाले काम गर्ने क्रममा कहिलेकाहीँ कमी कमजोरी हुन सक्ने स्वीकार गर्दै त्यस्ता गल्ती भएमा सुधार गरेर अघि बढ्नुपर्ने र आफूहरू सच्याउनका लागि साथमै रहने प्रतिबद्धता व्यक्त गरिन्। प्रधानमन्त्रीलाई कमजोर बनाउन र असफल भएको हेर्ने मौका कुरेर बसेका शक्तिहरूलाई कुनै पनि हालतमा मनोरञ्जन लिन नदिने उनको दृढ जिकिर छ। पछिल्लो समय प्रधानमन्त्री शाहका विभिन्न कदमहरूलाई लिएर राजनीतिक वृत्तमा आलोचना र समर्थकको लहर चलिरहेका बेला दर्शनाको यो भनाइलाई निकै अर्थपूर्ण मानिएको छ। उनले प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमै सम्बोधन गर्दै आफूहरूको साथ र भरोसा रहेको आश्वस्त पारेकी छिन्। दर्शनाका अनुसार प्रधानमन्त्रीलाई घेराबन्दी गर्न खोज्नेहरूका विरुद्ध उनी र उनको समूह रक्षात्मक रूपमा उभिने संकेत मिलेको छ। सकभर गल्ती नगर्ने हो, तर कहिलेकाहीँ गल्ती हुन पनि सक्छन्, भयो भने स्वीकारेर सुधार्दै अघि बढ्नुपर्छ। उनले सामाजिक सञ्जालमा लेखेकी छन्। यो समर्थनले सकारात्मक थप ऊर्जा प्रदान गरेको विश्लेषण गरिएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले प्रतिनिधि सभा निर्वाचनमा पराजित भए पनि सर्लाही क्षेत्र नम्बर 4 का मतदाता र विकासका मुद्दासँग सधैँ जोडिने प्रतिबद्धता व्यक्त गरेका छन्। निर्वाचनपछि पहिलो पटक सर्लाहीको धनकौल पुगेका थापाले मतदाता धन्यवाद तथा जरा अभियान कार्यक्रमलाई सम्बोधन गर्दै आफू हार्दा धेरै नेता, कार्यकर्ता र शुभेच्छुकहरू रोएको स्मरण गरे। उनले आफूलाई साथ दिने सम्पूर्ण मतदाताप्रति आभार प्रकट गर्दै निर्वाचनमा हार बिहोरे पनि विचलित नभएको र आगामी जितका लागि जनताको माझमै रहने दृढता व्यक्त गरे। सभापति थापाले चुनाव अघि गरेका बाचा अनुसार शिक्षा, स्वास्थ्य, कृषि र सिंचाई क्षेत्रको सुधारका लागि आफ्नो विज्ञ टोलीले योजना निर्माण सुरु गरिसकेको जानकारी दिए। निर्वाचन अघि नै सुरु गरिएको अध्ययनको निष्कर्षका आधारमा अब योजनाबद्ध रूपमा विकासका कामहरू अघि बढाइने उनको भनाइ थियो। प्रतिनिधि सभामा निर्वाचित हुन नसके पनि आफूलाई सर्लाही 4 का जनताको प्रतिनिधि ठानेर निरन्तर सक्रिय रहने थापाले उल्लेख गरे। मतदाताको माया र विश्वासलाई शक्तिको रूपमा लिँदै उनले क्षेत्रको चौतर्फी समृद्धिका लागि आफ्नो टोली निरन्तर खटिरहने आश्वासन समेत दिएका छन्। एमाले नेता गोकुल बास्कोटाले सरकारलाई संविधान सम्मत ढंगले अगाडि बढ्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले जतिसुकै बहुमत भए पनि संविधानको प्रतिकूल हुने गरी कानून बनाउन नमिल्ने स्पष्ट पारेका हुन्। बास्कोटाले सरकारको उद्देश्य राम्रो भए तापनि कार्यप्रक्रिया अनिवार्य रूपमा संवैधानिक हुनुपर्नेमा जोड दिएका छन्। उनले अल्पमत वा बहुमत जुनसुकै अवस्थाको सरकार भए पनि मूल कानूनको परिधि नाग्न नहुने तर्क गरेका छन्। उनले नयाँ शक्तिहरूप्रति लक्षित गर्दै ढिलो चाँडो सबैले संवैधानिक सर्वोच्चताको महत्व बुझ्ने टिप्पणी समेत गरेका छन्। बास्कोटाका अनुसार राजनीतिक शब्दकोश रित्याएर जतिसुकै चर्को कुरा गरे पनि कानुनी वैधताका लागि संविधानको पालना अनिवार्य शर्त हो। पछिल्लो समय सरकारले ल्याएका कतिपय अध्यादेश र कानुनी प्रक्रियाका विषयमा प्रश्न उठिरहेका बेला एमाले नेताको यो भनाइ आएको हो। उनले प्रक्रिया मिचेर गरिने जुनसुकै कार्यले अन्तत लोकतान्त्रिक प्रणालीलाई कमजोर बनाउने भन्दै सरकारलाई सचेत गराएका छन्।
प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहले सरकारद्वारा सिफारिस अध्यादेशहरू विशुद्ध नागरिकको हितका लागि भएको बताएका छन्। उनले यी अध्यादेशहरू कुनै व्यक्ति वा समूहको स्वार्थका लागि नभई राज्य संयन्त्रको प्रभावकारिता र समृद्धिको यात्रालाई गति दिन ल्याइएको स्पष्ट पारे। कानुनी जटिलताका कारण जनसरोकारका काम रोकिनु हुँदैन भन्ने लोकतान्त्रिक मान्यता अनुसार सरकारले यो कदम चालेको शाहको भनाइ छ। 2083 वैशाख 14 गतेको मन्त्रीपरिषद बैठकले प्रशासनिक प्रणालीका नीतिगत अवरोध हटाउन यी अध्यादेशहरू प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको उनले जानकारी दिए। सल्लाहकार शाहका अनुसार नयाँ जनादेशको मर्म बुझेर राजनैतिक नियुक्ति पाएका पदाधिकारीहरूले मार्ग प्रशस्त नगरेपछि सरकारले कानुनी बाटो रोज्नु परेको हो। यसले कार्य सम्पादनमा देखिएका व्यवहारिक कठिनाई र अवरोधहरू अन्त्य गरी नतिजामुखी शासन पद्धति स्थापित गर्न सहयोग पुग्ने उनले दावी गरे। सार्वजनिक सेवा प्रवाहमा हुने ढिलासुस्ती अन्त्य गरी जनतालाई सुशासनको प्रत्याभूति गराउनु नै सरकारको मुख्य लक्ष्य रहेको शाहले उल्लेख गरे। विगतका जटिल कानुनी प्रावधानको कारण अल्झिएका प्रक्रियागत समस्याहरूको दिगो र वैज्ञानिक समाधान निकाल्न यी अध्यादेशहरूले बलियो आधार खडा गर्ने विश्वास उनले व्यक्त गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पछिल्लो राजनीतिक परिस्थिति र 15औं महाधिवेशनको तयारीबारे बागमती प्रदेशका नेताहरूसँग बृहत छलफल गरेका छन्। बालुवाटार स्थित ओपेरा होटलमा आयोजित कार्यक्रममा पार्टीको आगामी रणनीति र आन्तरिक एकताका विषयमा केन्द्रित रहेर सुझाव सङ्कलन गरिएको हो। छलफलमा सहभागी 123 जना नेताहरूले क्रियाशील सदस्यता नवीकरण भइसकेको अवस्थामा पुनः अद्यावधिक गर्ने कार्य अव्यवहारिक हुने र यसले थप जटिलता ल्याउने भन्दै रोक्न माग गरे। सहभागीहरूले विशेष महाधिवेशनका कारण पार्टीमा एकता खस्केको औँलाउँदै कांग्रेसलाई एक ढिक्का बनाउने मुख्य जिम्मेवारी सभापतिकै भएको बताएका छन्। रणनीतिक योजना बनाउन आयोजित बेलामा डाक्टर शशाङ्क कोइराला, धनराज गुरुङ, बद्री पाण्डे र जीवन परियार लगायतका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। यस्तै एनपी साउद, दीपक गिरी र डाक्टर गोविन्दराज पोखरेल सहित बागमती प्रदेश कार्य समितिका पदाधिकारीहरूले पार्टीभित्रको आन्तरिक व्यवस्थापनमा सुधार आवश्यक रहेकोमा जोड दिए। डाक्टर कोइरालाले आगामी महाधिवेशनलाई लक्षित गरी देशव्यापी परामर्श थाल्ने क्रममा बागमती प्रदेशबाट यो अभियान सुरु गरेका हुन्। बेलाले पार्टीको सुदृढीकरणका लागि तल्लो तहदेखि नै स्पष्ट कार्यदिशा र एकताको सन्देश लैजानु पर्ने निष्कर्ष निकालेको छ। अखिल नेपाल ट्रेड युनियन महासंघ गण्डकीले बालेन सरकारले गरिबी हटाउनुको सट्टा गरिब जनताको उठीबास लगाएर उल्टो बाटो हिँडेको आरोप लगाएको छ। 137औं मजदुर दिवसका अवसरमा पोखरामा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष रुद्र गौतमले संविधान प्रदत्त गाँसबास र कपासको मौलिक हक खोसेर सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउनु दुर्भाग्यपूर्ण भएको बताए। उनले महँगी नियन्त्रण र श्रमिकको जीवन सहज बनाउनुको सट्टा आहत जनतालाई थप प्रताडित गरेको दावी गरे। सत्ता र शक्तिको आडमा हजारौं बिघा जमिन हडप्ने धनीलाई छाडेर निमुखा सुकुम्बासीलाई विकासको बाधक देख्नु अन्यायपूर्ण भएको उनको तर्क छ। महानगरले पोखरा बसपार्क क्षेत्रका सुकुम्बासी हटाउन जारी गरेको 35 दिने सूचनाले आतंक सिर्जना गरेको भन्दै महासंघले वैकल्पिक व्यवस्थाको माग गरेको छ। बसपार्क 225 रोपनीमै बन्नुपर्ने र हडपिएको जग्गा पहिले फिर्ता गर्नुपर्ने उनीहरूको अडान छ। अध्यक्ष गौतमले चेतावनी दिँदै भने वैकल्पिक व्यवस्था नगरी डोजर चलाइए 36औं दिनमा 10,000 मजदुर सुकुम्बासी प्रतिकारमा उत्रनेछन्। महासंघले गरिबको घर भत्काउनुको सट्टा सामाजिक सुरक्षा कोष अनिवार्य गरी मजदुरको हक सुरक्षित गर्न सरकारलाई सुझाएको छ। सुकुम्बासी विकासको बाधक नभएको उल्लेख गर्दै उनीहरूले राज्यको आतंककारी कार्य तत्काल बन्द गर्न समेत माग गरेका छन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सम्पदा निर्माण र पुनर्निर्माणमा बाधक बनेको सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गर्न सरकारसँग माग गरेका छन्। बिहिबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले 2063 को प्रचलित ऐनका कारण विकास निर्माणमा ठूलो समस्या परेको उल्लेख गरे। 9 वर्ष मेयरका रूपमा काम गर्दा आफूले भोगेको सबैभन्दा जटिल चुनौती नै यही ऐन रहेको उनको भनाइ छ। महर्जनले मठ, मन्दिर र शिवालय जस्ता पुरातात्विक सम्पदा निर्माणका लागि ऐनमा छुट्टै विशेष दफा थपिनुपर्नेमा जोड दिए। वर्तमान सरकारले संशोधनको प्रतिबद्धता जनाइसकेकाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको उपस्थितिमा उनले यो माग दोहोर्याएका हुन्। यसले काममा सहजीकरण भई नतिजा राम्रो आउने दावी उनको छ। मेयर महर्जनले ललितपुरभित्रका लगभग सबै सम्पदाहरूको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको जानकारी समेत दिए। नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतकहरूको संयुक्त बैठकले सरकारको ध्यानाकर्षण गराउँदै 9 बुँदे माग अघि सारेका छन्। बिहिबार आयोजित विशेष बैठकमा मुलुकको पछिल्लो राजनीतिक तथा सामाजिक अवस्थाबारे गम्भीर छलफल गर्दै प्रतिपक्षी दलहरूले संयुक्त रूपमा यी मागहरू पेश गरेका हुन्। बैठकमा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता प्रेमप्रसाद डंगाल, नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक बसन्त थापा र नेकपा संसदीय दलका प्रमुख सचेतक युवराज दुलालको सक्रिय सहभागिता रहेको थियो। प्रतिपक्षी शक्तिहरूले देशमा बढ्दो चुनौती र जनचासोका विषयमा सरकार जवाफदेही हुनुपर्नेमा जोड दिएका छन्। यस संयुक्त मोर्चाले सरकारका काम कारवाहीका सुधार ल्याउन र जनताका आधारभूत आवश्यकता सम्बोधन गर्न दबाब दिने उद्देश्य राखेको छ। राजनीतिक स्थिरता र सामाजिक न्याय सुनिश्चित गर्न यो कदम चालिएको बताइएको छ।
नेपालका उद्योगी व्यवसायीहरूले सरकारको पहिले थुन्ने अनि सुन्ने कार्यशैली तत्काल बन्द गर्न माग गरेका छन्। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राज्य र निजी क्षेत्रको सम्बन्ध प्रतिपक्ष जस्तो हुन नहुने र नियन्त्रणमुखी व्यवहारले समृद्धि सम्भव नभएको बताउनुभयो। व्यवसायीहरूले पर्याप्त अनुसन्धान र प्रमाण बिना धरपकड गर्दा लगानीको वातावरण बिग्रने र निजी क्षेत्रको मनोबल गिर्ने चेतावनी दिएका छन्। चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्ल, उपाध्यक्ष ज्योत्सना श्रेष्ठले अन्तर्राष्ट्रिय अभ्यास विपरीत आरोपकै भरमा हिरासतमा लिने काम न्यायोचित नभएको उल्लेख गरे। हालै शेखर गोल्छा, दीपक भट्ट र सुलभ अग्रवाल लगायतलाई हिरासतमा लिएको प्रति निजी क्षेत्रले कडा आपत्ति जनाएको छ। उनीहरूले पुराना कानून संशोधन गरी व्यावसायिक सुरक्षा योजनाको प्रभावकारी कार्यान्वयन मार्फत निजी क्षेत्रको साख जोगाउन सरकारलाई सुझाव दिएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले संक्रमणकालीन न्याय सम्बन्धी उजुरीहरूको अनुसन्धान गरी छिटो निष्कर्षमा पुर्याउन सरकारका नाममा परमादेश जारी गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लसहित 5 न्यायाधीशको इजलासले सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगमा दर्ता भएका उजुरीमाथि प्रभावकारी काम कारबाही अघि बढाउन आदेश दिएको हो। न्यायको पहुँचमा रहेका अवरोध हटाई विगतका आदेशहरूको कार्यान्वयन गर्दै निकास दिन अदालतले स्पष्ट पारेको छ। अदालतले बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण आयोग ऐनको तेस्रो संशोधनलाई संवैधानिक ठहर गर्दै अन्तर्राष्ट्रिय मापदण्ड र पूर्व फैसला अनुकूल रहेको जनाएको छ। कुलबहादुर गुरुङ र ज्ञानबहादुर बस्नेतले दायर गरेको रिटमा ऐन असंवैधानिक भएको दावी गरिए पनि अदालतले त्यसलाई अस्वीकार गरिदियो। संशोधित ऐनमा मानव अधिकार उल्लङ्घनका शब्दहरू व्यवस्थित गरिएको सर्वोच्चले उल्लेख गरेको छ। सरकारले संघीय निजामती सेवा ऐनको मस्यौदा सार्वजनिक गर्दै कर्मचारीहरूलाई राजनैतिक ट्रेड युनियन खोल्न रोक लगाएको छ। नयाँ व्यवस्था अनुसार निजामती सेवामा प्रवेशका लागि पुरुषको उमेर 32 र महिलाको 35 वर्ष तोकिएको छ भने अनिवार्य अवकाशको उमेर 58बाट 60 वर्ष पुर्याइनेछ। मस्यौदामा 55 वर्षमै स्वैच्छिक अवकाश लिन सकिने र मुख्य सचिव तथा सचिवको कार्यकाल छुट्याएर क्रमशः 2 र 3 वर्ष कायम राख्ने प्रस्ताव गरिएको छ। कर्मचारी बढुवाका लागि दुर्गम र स्थानीय तहमा काम गर्नै पर्ने अनिवार्य शर्त राखिएको छ। सेवालाई 14 तहमा विभाजन गरी श्रेणीविहीनदेखि मुख्य सचिवसम्मको तहगत संरचना तयार पारिएको छ। अवकाशपछि 2 वर्षसम्म अन्य नियुक्ति लिन नपाइने कुलिङ पिरियड व्यवस्थासहित कर्मचारीका गुनासो सुन्न मुख्य सचिवको अध्यक्षतामा निजामती सेवा बोर्ड गठन गरिने मस्यौदामा उल्लेख छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले श्रमिकको जीवनयापन लगायतका आधारमा पारिश्रमिक निर्धारण गर्न सरकारसँग माग गरेको छ। मे दिवसको अवसरमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष विनोद श्रेष्ठले श्रम कानून संशोधन गरी सबै श्रमिकलाई अनिवार्य सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनुपर्नेमा जोड दिएका छन्। उनले बदलिँदो श्रम बजार र प्रविधिको प्रभावका कारण श्रमिक अधिकारमा दबाव परेको भन्दै राज्यका संरचनामा 10% श्रमिक प्रतिनिधित्व र संवैधानिक श्रम आयोग गठनको प्रस्ताव गरे। जेटीयुसीसीले न्यूनतम पारिश्रमिकलाई सम्मानजनक बनाउन र पारिश्रमिक पुनरावलोकन संयन्त्र नियमित गर्न आग्रह गरेको छ। साथै महिला श्रमिकका लागि समान पारिश्रमिक र कार्यस्थलमा हुने उत्पीडन विरुद्ध शून्य सहनशीलताको नीति लिनुपर्ने माग गरिएको छ। आन्दोलन अब तलब वृद्धिमा मात्र सीमित नभई उत्पादनशीलता र डिजिटल रूपान्तरणमा केन्द्रित हुनुपर्ने उनीहरूको ठहर छ। नेकपा एमाले सरकारले संसदलाई उपेक्षा गर्दै एकपछि अर्को अध्यादेश ल्याउन खोजेको भन्दै कडा आपत्ति जनाएको छ। राष्ट्रिय सभाका लागि एमाले संसदीय दलका नेता प्रेमप्रसाद दंगालले सरकारको यो कदमलाई असंसदीय र अलोकतान्त्रिक भनी टिप्पणी गरे। संविधानले विशेष परिस्थितिमा मात्र अध्यादेशको परिकल्पना गरे पनि वर्तमान सरकारले सामान्य अवस्थामा समेत संसद छल्ने प्रयास गरेको उनको आरोप छ। एमाले राष्ट्रपति कार्यालयलाई समेत अध्यादेश जारी नगर्न सामूहिक रूपमा आग्रह गरेको छ। दंगालले 2/3 समर्थन प्राप्त सरकारले विधेयक ल्याउनुको सट्टा अध्यादेशको सहारा लिनु जनमतको अपमान भएको बताएका छन्। सत्तारूढ दलले संवैधानिक नियुक्ति र सेवा प्रवाहका लागि अध्यादेश आवश्यक रहेको भनी दिएको तर्कलाई उनले कुतर्कको संज्ञा दिए। सरकारले दम्भ नत्यागे कडा परिणाम भोग्नुपर्ने चेतावनी समेत एमाले दिएको छ। निर्वाचन पर्यवेक्षण समिति नेपाल EOC नेपालले हालैको निर्वाचन ऐतिहासिक रूपमा शान्तिपूर्ण र निष्पक्ष भएको निष्कर्ष निकालेको छ। ललितपुरमा आयोजित कार्यक्रममा अध्यक्ष श्रीकृष्ण सुवेदीले निर्वाचन धाँधलीरहित भए पनि उम्मेद्वारहरूले गर्ने खर्च भने निकै भड्किलो र खर्चिलो भएको बताएका छन्। पर्यवेक्षणका क्रममा एउटै र्यालीमा सयौं गाडी र हजारौं मोटरसाइकल प्रयोग हुनुले निर्वाचन खर्चको विकराल अवस्था चित्रण गरेको उनको भनाइ छ। निर्वाचन आयोगले तोकेको 30 लाख रुपियाँको खर्च सीमा अव्यवहारिक र अप्राविधिक रहेको सुवेदीले उल्लेख गरे। उम्मेद्वारहरूको वास्तविक खर्च र आयोगको सीमा बीच ठूलो खाडल देखिएकाले यसलाई नियन्त्रण गर्न संविधान र कानून नै परिमार्जन आवश्यक रहेकोमा उनले जोड दिए। EOC नेपालले निर्वाचन खर्चका विषयमा छिट्टै विस्तृत अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेको छ। निर्वाचन प्रक्रियामा सुधार आए पनि खर्चको प्रवृत्तिमा सुधार नआउनु चुनौतीको विषय बनेको छ। नेपाल उद्योग वाणिज्य महासंघकी एसोसिएट उपाध्यक्ष उम्मेद्वार ज्योत्सना श्रेष्ठले सुब्बाले व्यवसायीलाई पहिले थुन्ने सरकारी प्रवृत्तिको कडा विरोध गरेकी छिन्। अनुसन्धान पूरा नहुँदै र दोष प्रमाणित नभई व्यवसायीलाई हिरासतमा लिँदा व्यावसायिक सुरक्षा र बिजनेस कन्फिडेन्समा गम्भीर असर पुग्ने उनको ठहर छ। श्रेष्ठले सुरक्षित लगानी मैत्री वातावरण निर्माणका लागि सरकारलाई गम्भीर हुन र कुनै पनि कारबाही अघि व्यवसायीका कुरा सुन्न आग्रह गरेका छन्। पर्याप्त प्रमाण र गहन अनुसन्धान बिना गरिने यस्ता धरपकडले निजी क्षेत्रको मनोबल गिराउने उनले उल्लेख गरे। राज्यले व्यवसायीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याई कानुनी प्रक्रियालाई न्यायोचित बनाउनु पर्नेमा उनको जोड छ। दोषी देखिएमा कानुनी कारबाही हुनुपर्ने भए पनि प्रक्रियागत त्रुटिका आधारमा व्यवसायीलाई हतोत्साही गर्न नहुने धारणा श्रेष्ठले राखेकी छिन्। यसले समग्र आर्थिक समृद्धिमा बाधा पुर्याउने उनको विश्लेषण छ। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश प्रसाद पन्तको निकुञ्ज विभागमा सरुवा भएको छ। निकुञ्जको अतिक्रमित जमिन खाली गर्न सार्वजनिक सूचना जारी गरे लगत्तै वन तथा वातावरण मन्त्रालयले यो निर्णय गरेको हो। यस कदमलाई कतिपयले सूचनाको प्रतिशोध माने तापनि पन्तले भने यसलाई नियमित प्रक्रियाका रूपमा व्याख्या गरेका छन्। आफूले 6 महिना अघि नै सरुवा मागेको र सोही अनुसार अहिले निर्णय भएको उनको दावी छ। 1.5 वर्ष अघि निकुञ्जमा आएका पन्तले 1 वर्षको कार्यकाल पूरा गरेपछि सरुवाको निवेदन दिएको बताए। यद्यपि निकुञ्जको संवेदनशील क्षेत्र खाली गराउने अभियानकै बीचमा भएको यो सरुवाले धेरैको ध्यान तानेको छ। सरकारले अध्यादेश मार्फत ऐन संशोधन गरेपछि देशभरका 16 विश्वविद्यालय र 7 स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरू राजीनामा दिने निष्कर्षमा पुगेका हुन्। प्रधानमन्त्री कार्यालयका सहसचिवले त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रारलाई पद छाड्ने सन्देश पठाएपछि उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल सहितका पदाधिकारीले सामूहिक राजीनामा दिने निर्णय गरेका हुन्। नयाँ सरकारलाई काम गर्न सहज बनाउन आफूहरूले यो कदम चालेको शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर खड्क केसीले बताए। 10 महिने कार्यकालमा त्रिवीको शैक्षिक र प्राज्ञिक उन्नयनका लागि निरन्तर काम गरेकोमा उपकुलपति अर्यालले गर्व व्यक्त गरे। त्रिवीसँगै अन्य सबै विश्वविद्यालय र प्रतिष्ठानका पदाधिकारीहरू पनि अहिले राजीनामाको तयारीमा जुटेका छन्। यसले शैक्षिक क्षेत्रमा नयाँ तरङ्ग र बहस सिर्जना गरिदिएको छ। नेपाल भूमि सुकुम्बासी राष्ट्रिय महासंघले पोखराका विभिन्न सुकुम्बासी बस्ती हटाउन जारी गरेको 35 दिने सूचनाको घोर भर्त्सना गरेको छ। केन्द्रीय संयोजक मेजर पाण्डेद्वारा जारी विज्ञप्तिमा विकल्प र पुनर्स्थापना बिना गरिने उठीबासलाई फाँसीवाद हरकत भनिएको छ। बालेन नेतृत्वको सरकारले सुकुम्बासीलाई घाँस, बाँस र कपासको ग्यारेन्टी गर्नुको साटो सेना प्रहरी परिचालन गरेर राज्य आतंक मचाएको महासंघको आरोप छ। गरिबको झुपडी भत्काउन खोज्नुले वर्तमान राज्य सत्ताको पुँजीवादी चरित्र उदाङ्गिएको विज्ञप्तिमा उल्लेख छ। महासंघले सो सूचनालाई ठाडै खारेज गर्दै सम्पूर्ण सुकुम्बासीलाई संगठित भई प्रतिरोधमा उत्रन आह्वान गरेको छ। जबरजस्ती डोजर चलाइएमा देशैभरि संघर्षको ज्वाला दन्काउने र त्यसको जिम्मेवार सरकार नै हुने चेतावनी समेत दिएको छ। भन्सार विभागले विदेशबाट आयात गरिने वस्तुमा अधिकतम खुद्रा मूल्य एमआरपी उल्लेख गर्न अनिवार्य व्यवस्थामा सहजीकरण गरेको छ। अब आयातकर्ताले भन्सार बिन्दुमा एमआरपीको सो घोषणा गरेर मात्र छुटाउन पाउनेछन्। यसअघि सबै वस्तुमा एमआरपी अनिवार्य गर्दा औद्योगिक कच्चा पदार्थ, मेसिनरी र नाशवान वस्तुको जाँचपासमा समस्या देखिएको थियो। विभागले तत्कालको झन्झट हटाउन बिक्री गर्नुअघि लेबल लगाउने प्रतिबद्धतासहित सामान लैजान पाउने निर्णय गरेको हो। आगामी आर्थिक ऐन मार्फत यसलाई थप स्पष्ट पारिने विभागका निर्देशक भूपालराज शाक्यले बताए। यो नयाँ व्यवस्थाले भन्सारमा रोकिएका सामानहरू सहजै भित्रिने र व्यापारिक क्षेत्रमा राहत मिल्ने अपेक्षा गरिएको छ। विभागले यसबारे सम्बन्धित मन्त्रालयलाई समेत औपचारिक जानकारी गराइसकेको छ। विपक्षी दलहरूको बैठकले वैकल्पिक आवास बिना सुकुम्बासी बस्ती हटाउने सरकारी कार्यलाई असंवेदनशील र असंवैधानिक ठहर गरेको छ। सिंहदरबारमा आयोजित बैठकपछि नेकपाका मुख्य सचेतक युवराज दुलालले सरकारले बालबालिका, गर्भवती र ज्येष्ठ नागरिकमा त्रास फैलाएको बताए। विपक्षीले संविधान प्रदत्त आवासको हक कार्यान्वयन गर्न र सुकुम्बासीको दीर्घकालीन व्यवस्थापन गर्न जोरदार माग गरेका छन्। यसका साथै दैनिक उपभोग्य वस्तुमा भएको चरम मूल्यवृद्धि नियन्त्रण गर्न र सुपथ मूल्य पसल सञ्चालन गर्न सरकारसँग आग्रह गरिएको छ। विद्यार्थी संगठन र ट्रेड युनियन खारेजीको निर्णयलाई अलोकतान्त्रिक भन्दै तत्काल फिर्ता लिन विपक्षले चेतावनी दिएका छन्। यस्तै मल आपूर्ति र बर्ड फ्लू प्रभावित किसानलाई राहत दिन समेत सरकारको ध्यानाकर्षण गराइएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले 100 रुपियाँ भन्दा बढीको सामान भन्सार लगाउने सरकारी निर्णय तत्काल फिर्ता लिन माग गरेका छन्। सर्लाहीको सीमावर्ती क्षेत्र मधुबनीमा स्थानीयसँगको छलफलपछि उनले यो नीतिलाई हेपाहा र अव्यवहारिक संज्ञा दिएका छन्। भन्सार विभागले नै यसबाट उल्लेखनीय राजस्व नउठ्ने स्वीकार गर्दा पनि मधेसको भान्सामा अवरोध पुर्याइएको थापाको निष्कर्ष छ। यो व्यवस्था विगतमा आफ्नै पार्टी सरकारमा हुँदा पनि कानूनमा रहेको तर अव्यवहारिक भएकै कारण लागू नगरिएको उनले स्वीकार गरे। समयमै कानून सुधार्न नसक्नु आफ्नो कमजोरी रहेको भन्दै उनले अब यसलाई सच्याउने जिम्मा लिने बताएका छन्। यस नीतिले विशेष गरी सीमा क्षेत्रका महिला, किसान र श्रमिकको दैनिकी कष्टकर बनाएको उनले उल्लेख गरे। सरकारले राजनीतिक नियुक्ति लिएका पदाधिकारीहरूलाई पदमुक्त गर्ने गरी अध्यादेश सिफारिस गरेपछि त्रिभुवन विश्वविद्यालयका 3 शीर्ष पदाधिकारीले राजीनामा दिएका छन्। उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल, शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसी र रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले बिहिबार सामूहिक रूपमा पद छाडेका हुन्। नयाँ सरकारलाई काम गर्न सहज होस् भनी उनीहरूले मार्ग प्रशस्त गरेको बताएका छन्। शिक्षा अध्यक्ष केसीका अनुसार बिहानको छलफलपछि राजीनामा पत्र प्रधानमन्त्री कार्यालयमा दर्ता गरिएको छ। राजीनामा दिने मध्येका रजिस्ट्रार रिजाल भने पछिल्लो समय दोहोरो नागरिकता सम्बन्धी विवादमा समेत मुसिएका थिए। सरकारको नयाँ कानुनी कदमले पद संकटमा पार्ने निश्चित भएपछि उनीहरूले स्वैच्छिक राजीनामाको बाटो रोजेका हुन्। यो निर्णयसँगै त्रिवीमा नयाँ पदाधिकारी नियुक्तिको प्रक्रिया सुरु हुने देखिएको छ।
सरकारले राजेन्द्र कुमार भण्डारी नेतृत्वको उच्चस्तरीय सम्पत्ति छानबिन आयोगको कार्यशर्त परिमार्जन गर्दै सेना, न्यायाधीश र कार्यालय प्रमुख भएका नायब सुब्बासम्मलाई छानबिनको दायरामा ल्याएको छ। संशोधित नियमावली अनुसार संसद, स्वास्थ्य र मानव अधिकार सेवाका पदाधिकारीमाथि समेत उजुरी परेमा आयोगले अनुसन्धान गर्न पाउनेछ। आयोगले उजुरीकर्ताको पहिचान गोप्य राख्दै सार्वजनिक आह्वान मार्फत सूचना सङ्कलन गर्ने र अनुसन्धान सुरु भएको 45 दिनभित्र प्रतिवेदन मुख्य सचिव मार्फत सरकारलाई बुझाउनु पर्नेछ। आयोगका अध्यक्षलाई राज्यमन्त्री र सदस्यलाई सहायक मन्त्री सरहको सुविधा तोकिएको छ। यदि कार्यकाल सकिनु अघि नै आयोग विघटन भएमा वा काम बाँकी रहेमा सबै प्रमाण तथा कागजातहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बुझाउनु पर्ने व्यवस्था गरिएको छ। आयोगका पदाधिकारीले आफ्नै सम्पत्ति विवरण पनि 7 दिनभित्र प्रधानमन्त्री कार्यालयमा पेश गर्नुपर्ने अनिवार्य गरिएको छ। अखिल नेपाल सुकुम्बासी संघले सुकुम्बासी बस्तीमा डोजर चलाएको विरोधमा प्रधानमन्त्री बालेन शाहलाई पदबाट हटाउने सम्मको आन्दोलन घोषणा गरेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै संघले बिना विकल्प उठीबास लगाउने कार्य तत्काल बन्द गर्न माग गरेको हो। वैशाख 20 सम्म निर्वाचित प्रतिनिधिहरूलाई चुनावी बाचा स्मरण गराउने र त्यसपछि मेची महाकाली राजमार्ग चक्काजाम गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। जेठ 1 देखि 7 गतेसम्म प्रधानमन्त्री र सांसदहरूलाई फिर्ता बोलाउन राइट टु रिकलका लागि देशव्यापी हस्ताक्षर सङ्कलन गरिनेछ। माग सुनवाई नभए जेठ 7 गतेदेखि देशभर अनिश्चितकालीन आम हडताल गर्ने चेतावनी अध्यक्ष अमर परियारले दिएका छन्। संघले यस संघर्षमा पार्टीका सबै तह र जनवर्गीय संगठनहरूलाई ऐक्यबद्धताका लागि आह्वान समेत गरेको छ। जनकपुरधाम स्थित गुठीको जग्गामा बसोबास गर्दै आएका स्थानीयले बालेन शाह नेतृत्वको सरकार विरुद्ध विरोध प्रदर्शन गरेका छन्। सरकारले अतिक्रमित क्षेत्रमा डोजर चलाउने तयारी गरेको हल्लापछि गुठी कुटी भूमिहीन घरजग्गा व्यवस्थापन संघर्ष समितिको ब्यानरमा उनीहरू सडकमा उत्रेका हुन्। प्रदर्शनकारीले डोजर आतंक बन्द गर्न, आफूहरूलाई लाल पूर्जा उपलब्ध गराउन र प्रधानमन्त्रीको राजीनामा समेत माग गरेका छन्। भोजराज घिमिरे नेतृत्वको कार्यदलले जनकपुरमा करिब 10 बिघा गुठी जग्गा अतिक्रमणमा परेको प्रतिवेदन सार्वजनिक गरेको थियो। सुकुम्बासीलाई उचित व्यवस्थापन नगरी उठीबास लगाउन नपाइने उनीहरूको अडान छ। बस्तीमा त्रास बढेको भन्दै स्थानीयले सरकारको कदमप्रति चर्को आक्रोश व्यक्त गरेका छन्। यो आन्दोलनले जनकपुरको भूव्यवस्थापनमा नयाँ चुनौती थपेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट संलग्न विभिन्न 8वटा बीमा कम्पनीका संस्थापक शेयरधनीहरूको विस्तृत विवरण माग गरेको छ। विभागले बिहिबार सूचना जारी गर्दै Nepal micro insurance, Himalayan re insurance सहितका कम्पनी स्थापना गर्दा शेयर खरिद गर्ने व्यक्तिहरूको विवरण मागेको हो। अनुसन्धानका क्रममा संस्थापकहरूले चुक्ता पुँजी बाहेक प्रिमियम बाबत कुन बैंक खातामा कति रकम जम्मा गरेका थिए भन्ने विषयमा विभागले चासो देखाएको छ। ती कम्पनीहरूले बीमा प्राधिकरणबाट अनुमति लिने क्रममा भएको आर्थिक कारोबारको पारदर्शिता अध्ययन गर्न यो कदम चालिएको हो। सम्बन्धित व्यक्तिहरूलाई 15 दिनभित्र अत्यावश्यक कागजात सहित विभागमा उपस्थित हुन वा विवरण बुझाउन निर्देशन दिएको छ। यस प्रक्रियाले ठूला लगानीकर्ताहरूको स्रोत खोजीमा कडाई गर्ने संकेत गरेको छ। नेपाल वायुसेवा निगमले आफ्नो आधिकारिक सञ्जालमा भारतको जम्मू कश्मीरलाई पाकिस्तानको नक्सामा देखाएपछि सार्वजनिक रूपमा माफी मागेको छ। निगमले जारी गरेको नेटवर्क म्यापमा अन्तर्राष्ट्रिय सीमा सम्बन्धी गम्भीर भौगोलिक त्रुटि भएको स्वीकार गर्दै उक्त पोस्ट हटाइसकेको जानकारी दिएको छ। विज्ञप्ति मार्फत निगमले यसलाई कार्टोग्राफिक इनएक्युरेसी भन्दै छिमेकी तथा मित्र राष्ट्रहरूसँगको सुदृढ सम्बन्धलाई सधैँ उच्च सम्मान गर्ने स्पष्ट पारेको छ। उक्त त्रुटिका कारण पर्न गएको असहजताप्रति निगमले गहिरो खेद व्यक्त गर्दै भविष्यमा सामग्रीहरू सार्वजनिक गर्दा विशेष सतर्कता अपनाउने प्रतिबद्धता जनाएको छ। राष्ट्रिय ध्वजावाहकको यस्तो संवेदनशील गतिले कूटनीतिक क्षेत्रमा समेत केही बेर चर्चा र चासो सिर्जना गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत एवं भारतका लागि अमेरिकी राजदूत सर्जियो गोर बिहिबार काठमाडौँ आइपुग्दैछन्। सहायक विदेश मन्त्री एस पाउल कपुरको भ्रमण लगत्तै हुन लागेको यस उच्चस्तरीय भ्रमणमा गोरले परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री स्वर्णिम वाग्लेसँग भेट्ने कार्यक्रम तय भएको छ। यद्यपि प्रधानमन्त्री बालेन्द्र शाहको भेट भने अझै निश्चित भइसकेको छैन। प्रधानमन्त्री शाहले विदेशी राजदूत वा तल्लो तहका अधिकारीसँग व्यक्तिगत भेट नगर्ने मापदण्ड बनाएकाले यो अन्यल देखिएको हो। विशेष दूत गोरले शुक्रबार वा शनिबारका लागि भेटको प्रस्ताव गरे पनि प्रधानमन्त्रीको सचिवालयले कुनै आधिकारिक तालिका सार्वजनिक गरेको छैन। यो भ्रमण मुख्य गरी नेपालमा अमेरिकी लगानी र आर्थिक सहयोगमा केन्द्रित रहने बताइएको छ। गोरलाई राष्ट्रपति ट्रम्पका निकै निकट र शक्तिशाली कूटनीतिज्ञ मानिन्छन्। नेपाली बजारमा बिहिबार सुनको मूल्यमा उल्लेख्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 1800 रुपियाँले घटेको हो। यससँगै छापाल सुनको मूल्य प्रति तोला 2,92,700 रुपियाँ कायम भएको छ। बुधबार सुन प्रति तोला 2,94,500 रुपियाँमा कारोबार भएको थियो। पछिल्ला 3 दिनमा मात्रै सुनको मूल्य तोलामा 7,800 रुपियाँले घटिसकेको छ। यस्तै चाँदीको मूल्य पनि तोलामा 105 रुपियाँले ओह्रालो लागेको छ। बिहिबार चाँदी प्रति तोला 4,810 रुपियाँमा किनबेच भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा आएको उतार चढावका कारण स्थानीय बजारमा पनि बहुमूल्य धातुको मूल्य लगातार घटिरहेको व्यवसायीहरूले जनाएका छन्।
चोपान फार्मास्युटिकल्सको प्राथमिक सेयर बाँडफाँड सम्पन्न भएको छ। बिक्री प्रबन्धक एनएमबी क्यापिटलले गोलप्रथा मार्फत वैशाख 3 देखि 8 सम्म निष्कासित सेयरको नतिजा सार्वजनिक गरेको हो। कुल 34,74,900 कित्ताका लागि आवेदन खुलाएकोमा 27,30,987 जनाको आवेदन स्वीकृत भएको थियो, जसमध्ये 3,47,490 जनाले 10 कित्ताका दरले सेयर हात पारेका छन्। बाँकी 23,83,497 जना आवेदकको हात भने रित्तो भएको छ। आइपिओको नतिजा सीडीएससीको आधिकारिक वेबसाइट मार्फत हेर्न सकिनेछ। नेपाल स्टक एक्सचेन्जमा लगातार तेस्रो दिन गिरावट आउँदा नेप्से परिसूचक 5.73 अङ्कले घटेर 2738.72 बिन्दुमा कायम भएको छ। आज 340 कम्पनीको 80,427 पटकको खरिद बिक्रीबाट 4 अर्ब 91 करोड 66 लाख रुपियाँ बराबरको कारोबार भयो। बैंकिङ र उत्पादनमूलक बाहेक अन्य सबै समूहका उपसूचकहरू ओह्रालो लागेका छन्। विकास बैंक, जलविद्युत, बीमा र लघुवित्त लगायतका क्षेत्रमा गिरावट देखियो। कुल 1,09,70,783 किता सेयर कारोबार भएको यस दिन लगानीकर्ताहरूमा बिक्रीको चाप बढी देखिँदा बजार सुस्त बनेको हो। पछिल्लो 24 घण्टामा देशभर भएका 58वटा विपदजन्य घटनामा परेर एकजनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हावाहुरीका कारण एकजनाले ज्यान गुमाएका हुन्। यस अवधिमा 51 जिल्ला प्रभावित भएका छन् भने 25वटा पशु चुपाएको समेत मृत्यु भएको छ। विपदका कारण धनजनको क्षति हुनुका साथै जनजीवन अस्तव्यस्त बनेको छ। प्राधिकरणले प्रभावित क्षेत्रमा राहत र उद्धार कार्य अघि बढाउँदै जोखिम न्यूनीकरणका लागि सतर्क रहन सबैमा विशेष आग्रह समेत गरेको छ। बाजुराको गौमूल गाउँपालिका 6 बसालाका 68 वर्षीय दलबहादुर रोकाएको सुन्तलाको रुखबाट खसेर मृत्यु भएको छ। जिल्ला समन्वय समितिका प्रमुख तुलसीराम रोकाएका अनुसार बुधबार सुन्तलाको बोट छाँटकाट गर्ने क्रममा अचानक रुखबाट खस्दा उनको ज्यान गएको हो। वृद्ध अवस्थामा आफ्नै बगैँचामा काम गरिरहेका रोकाएको असावधानीका कारण लडेर घटनास्थलमै वा उपचारका क्रममा मृत्यु भएको जनाइएको छ। यो दुःखद घटनाले स्थानीय क्षेत्रमा शोक छाएको छ। पहाडी भेगमा रुखबाट खसेर हुने यस्ता दुर्घटनाहरूले ग्रामीण भेगका किसानहरूको जोखिमपूर्ण कार्यशैलीलाई पुनः एकपटक उजागर गरिदिएको छ। पर्साको वीरगञ्ज महानगरपालिका 17 स्थित आइसिपी गेट नजिक रोकिराखेको कन्टेनरमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। बुधबार राति ना 5 ख 857 नम्बरको कन्टेनरमा ना 1 ब 2479 नम्बरको मोटरसाइकल ठोकिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका हिटौँडा घर भएका 23 वर्षीय कृतम लामिछानेको उपचारका क्रममा नारायणी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। तीव्र गति वा असावधानीका कारण रोकिराखेको सवारीमा ठोकिएर भएको यो दुर्घटनाले पुनः सडक सुरक्षाको चुनौतीलाई देखाएको छ। प्रहरीले घटनाको विषयमा थप कानुनी प्रक्रिया र आवश्यक अनुसन्धान अघि बढाएको जानकारी दिएको छ। रोल्पाको जलजला क्षेत्रमा तीर्थयात्री बोकेको जीप दुर्घटनामा परेको छ। वैशाखी पूर्णिमाको पूजाका लागि रुकुम पूर्वबाट तीर्थयात्री लिएर गएको जीप थवाङ गाउँपालिकामा दुर्घटना भएको हो। इलाका प्रहरी कार्यालय थवाङका अनुसार जीपमा 18 जना सवार थिए। दुर्घटनास्थलमा भारी वर्षा भइरहेकाले उद्धार कार्यमा निकै समस्या परेको प्रहरी निरीक्षक रामचन्द्र बगालेले बताए। जीप सडकबाट निकै तल भिरमा खसेको छ। प्रहरी टोलीले घटनास्थल पुगे पनि कठिन भौगोलिक बनावट र मौसमका कारण जीप खसेको ठाउँसम्म पुग्न सकिरहेको छैन। विस्तृत विवरण र क्षतिको जानकारी आउन भने बाँकी रहेको छ। युवती बलात्कार र हत्यामा जन्मकैद सजाय भोगिरहेका सञ्जय विक कास्की कारागारबाट भागेर अर्को हत्यामा जोडिएका छन्। गत भदौमा कारागारबाट फरार भएका उनले चैत 22मा नवलपरासीमा वृद्ध जीवनराम थनेतको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले विकलाई चाबाहिलबाट पक्राउ गरेको हो। यसअघि पोखरामा एक महिलाको हत्या गरेको अभियोगमा उनी जेल परेका थिए। कारागारबाट भागेर पुनः लुटपाट र हत्यामा संलग्न भएको पाइएपछि उनलाई थप कानुनी कारबाहीका लागि नवलपरासी पठाइएको छ। घटनाले सुरक्षा संयन्त्रमाथि गम्भीर प्रश्न उठाएको छ। इरानमाथिको अमेरिकी नाकाबन्दी लम्बिने संकेत र युएई ओपेकबाट बाहिरिने निर्णयले कच्चा तेलको मूल्य ह्वात्तै बढेको छ। अन्तर्राष्ट्रिय बजारमा ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल $122सम्म पुग्दा सन् 2022 यताकै उच्च रेकर्ड कायम भयो। अमेरिकी राष्ट्रपतिले ऊर्जा सङ्कटबारे छलफल गरेपछि व्यापारीहरू थप सशङ्कित बनेका छन्। विश्व बैंकले सन् 2026मा ऊर्जाको मूल्य 24% बढ्ने प्रक्षेपण गरेको छ। यसले विश्व अर्थतन्त्रसँगै नेपाललाई पनि प्रत्यक्ष असर गर्नेछ। ढुवानी र उपभोग्य वस्तुको भाव बढ्दा सर्वसाधारणको जनजीवन थप कष्टकर हुने निश्चित देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको 3 बुँदे शान्ति प्रस्तावलाई अपूर्ण भन्दै अस्वीकार गरेका छन्। इरानले आणविक वार्तालाई पछि सारेर नाकाबन्दी हटाउने शर्त राखे पनि ट्रम्पले आणविक निशस्त्रीकरण नै प्राथमिक मुद्दा हुनुपर्ने अडान दोहोर्याएका छन्। यसैबीच एफबीआईका पूर्व निर्देशक जेम्स कोमीमाथि सामाजिक सञ्जालमा सांकेतिक भाषा प्रयोग गरी ट्रम्पलाई ज्यान मार्ने धम्की दिएको आरोपमा अदालतमा मुद्दा चलाइएको छ। कोमीले उक्त पोस्ट अन्जानमा भएको दावी गरे पनि ट्रम्प प्रशासनले यसलाई गम्भीर सुरक्षा खतराको रूपमा लिएको छ। दुवै घटनाले अमेरिकी राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा थप तनाव बढाएको छ।
आजका लागि अन्तिम समाचार। इरानले अमेरिका र इजरायल विरुद्धको युद्धमा हृदयघात गराउने खालको नयाँ हतियार प्रयोग गर्ने धम्की दिएको छ। इरानी नौसेना कमान्डर साहराम इरानीले शत्रु सेनालाई त्रसित पार्ने गरी चाँडै यस्तो प्रहार गर्ने दावी गरेका हुन्। ट्रम्प प्रशासनले होर्मुज जलमार्ग खोल्ने इरानको प्रस्ताव अस्वीकार गरेपछि यो चेतावनी आएको हो। इरानले अमेरिकी विमानवाहक जहाज विरुद्ध मिसाइल अपरेसन गरेको र मध्यपूर्वका 100वटा लक्ष्यमा सफल आक्रमण गरेको दावी गरेको छ। विश्वको 20% तेल ढुवानी हुने होर्मुज मार्गमा इरानले कडा निषेध जारी राखेको छ। अमेरिकी नाकाबन्दीलाई चुनौती दिँदै इरानले अन्तिमसम्म लड्ने प्रतिबद्धता व्यक्त गरेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।